जसरी भए पनि तीनवटा मन्त्रालय एनी how शहीद परिवारलाई सुम्पिनु पर्ने हुन्छ।
जेनजी शहीद परिवारले सरकार समक्ष तीनवटा मन्त्रालयको माग गरेका छन्। बिहिबार काठमाडौँमा जेनजी आन्दोलन शहीद परिवार सङ्घर्ष समितिले पत्रकार सम्मेलन गरेर शहीदको रगतबाट बनेको सरकारले आफूहरूलाई नै बेवास्ता गरेकाले खबरदारीका लागि भए पनि आफूहरूको उपस्थिति क्याबिनेटमा जरुरी रहेको बताएका छन्। शहीद श्रीयाम चौलागाईका बुबा गणेश चौलागाईले प्रधानमन्त्री सुशीला कार्कीदेखि विभिन्न जेनजी समूह कसैले पनि आफूलाई वास्ता नगरेको गुनासो गरे। चौलागाईले विभिन्न मन्त्रालयहरूमा पटक पटक ज्ञापन पत्र बुझाउँदा पनि सरकारबाट माग सम्बोधन नहुँदा आफूहरू पीडित र शहीद परिवारले गहिरो पीडा भोग्नु परेको गुनासो गरेका छन्।
न कुनै शहीद परिवारलाई, न कुनै शहीद परिवारको सदस्यलाई उहाँले अहिलेसम्म बोलाएर ल है तपाईँहरूको के छ त विचार, तपाईँहरू कुन तरिकाले यो आन्दोलनमा सरिक हुनुहुन्छ भनेर उहाँहरूले कसैले पनि अहिलेसम्म हामीहरूलाई सोधखोज गरेको छैन। त्यस कारणले गर्दाखेरि अब धेरै लामो कुरा नगरौँ, होइन। हाम्रो दुःख हामीसँगै छ, होइन। जसको घरबाट छोरा भाइ भतिजा शहीद बनेका छन्, होइन, उहाँहरूलाई जति पीडा अहिले जति मिडियाबाजी गरेर हिँड्दै हुनुहुन्छ, मै हुँ, होइन, म हो लिडर भनेर हिँड्दै हुनुहुन्छ, उहाँहरूलाई त्यो पीडा छैन जति हामीलाई पीडा छ। त्यस कारणले गर्दाखेरि हाम्रो कमल भाइले अघि यहाँ सुनाइहाल्नुभयो, होइन, हामीहरूलाई जसरी भए पनि तीनवटा मन्त्रालय एनी how शहीद परिवारलाई सुम्पिनु पर्ने हुन्छ।
जेनजी शहीद परिवार सङ्घर्ष समितिले सरकार समक्ष श्रम तथा रोजगार मन्त्रालयका लागि शहीद विजय चौधरीका दाजु दीपक चौधरी, खानेपानी मन्त्रालयमा शहीद ईश्वर अधिकारीको आफन्त भोज विक्रम थापा र युवा तथा खेलकुद मन्त्रालयका लागि शहीद योगेन्द्र नेउपानेको मामा कमल सुवेदीको नाम सिफारिस गरेको छ। समितिले सो माग 7 दिनभित्र सरकारले सम्बोधन नगरे सशक्त आन्दोलनमा उत्रने चेतावनी दिएको छ।
शहीद परिवारको सम्पूर्ण टिम, न त्यहाँ कोही जेन्जीको टिम हुन्छ, न कुनै अरूको टिम हुन्छ। त्यहाँ सिर्फ सचिवालयमा जति पनि सदस्य चाहिन्छ सबै हामी शहीद परिवारकोबाट मात्रै जान्छौँ। त्यो मन्त्रालय हामीले यसरी लिड गर्ने हामीले योजना बनाएका छौँ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म विनम्रतापूर्वक आग्रह गर्दछु, होइन, हाम्रो मागलाई खेलबाड र जिस्काउनेतिर नजानु होला, होइन। यो हाम्रो अन्तिम चेतावनी हो। हाम्रो माग एक हप्ताभित्र हामीले 14 बजे माग पनि दियौँ, त्यो मागभित्र कतिपय पुरा पनि भए, कतिपय पुरा पनि भएका छैनन्। र अहिले 15 लाखको कुरा आयो, 15 लाख कतिले पाए, मैले हिजो सूचना पाएअनुसार धेरैजनाले पाउनु पनि भएको छैन, होइन। र म सुशीला कार्कीज्यूलाई यहीँबाट विनम्रताका साथ चेतावनी पनि दिन चाहन्छु, एक हप्ताभित्र हजुरले शहीद परिवारको माग पुरा गर्नु भएन भने शहीद परिवार सशक्त रूपमा सिंहदरबारभित्र छिरेर, होइन, आन्दोलन गर्न एकदमै हामी रेडीमा बसेका छौँ।